लागिरहेछ?
बुढा भेटेदेखि खुसी लागिरहेछ।
खुसी लाग्छ है। 1.5 महिनासम्म त तपाईँ रोएर बस्नुभयो नि त होइन?
हजुर हजुर,
अचानक श्रीमान गायब भए, भरे आउँछु भनेको श्रीमान अचानक गायब भएपछि होइन?
जसलाई पनि टेन्सन लागिहाल्छ, पिर लागिहाल्छ, बुढालाई कता लग भरे आउँछु भनेको मान्छे।
ठिक छ, हामी यति बेला उहाँ निर्मला दनुवारको श्रीमान मनिषसँग कुरा गर्न चाहन्छौँ। उहाँ चाहिँ 1.5 महिना कहाँ गायब हुनुभएको थियो त? आफ्नो दुधे बच्चा सुत्केरी श्रीमती छाडेर कहाँ चाहिँ जानुभएको थियो त भन्ने विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। त तपाईँ चाहिँ कहाँ जानुभएको थियो 1.5 महिनासम्म?
नमस्ते, म मनिष शाह होइन। म चाहिँ ओर्लाबारीबाट आएको थिएँ इक्जाम दिन भनेर।
हजुर,
इक्जामबाट आएपछि इक्जाममा स्कुलमा घर आएको थिएँ।
कहाँ आउनु भएको थियो? घर आउनु भएको थियो?
घरबाट आएर कलेज गयौँ, कलेजमा कुरा भयो, अब ल नि त मिल्ने भनेर कुरा भयो।
हजुर,
त्यसपछि घर आयो, घरमा त्यस्तै अब कुरा मिलेन। त्यसरी नै अब ठाउँ ठ्याक्कै यहाँ चाहिँ राखेको थियो नभनौँ, त्यस्तै दबाबमै राखेको थियो।
दबाबमै राखेको थियो। तपाईँले सम्पर्क
भेट्न सम्पर्क गर्न र भेट्न नपाउने, भेट्न चाहिँ पाइएको थिएन।
फोन पनि दिएन तपाईँलाई?
फोन थिएन मसँग, फोन भएको भए त कन्ट्याक्ट भइहाल्थ्यो, फोन थिएन, भेट्न पनि पाउँदैन थिएँ, जस टाढै थिएँ।
हजुर। अनि तपाईँ त्यतिखेर के के भयो, कस्तो पीडा भयो होला आफ्नो सानो छोरा अनि त्यो सुत्केरी श्रीमती छोडेर तपाईँ त्यस्तो बन्धक भएर बस्नु पर्दा?
अब भेट्न नपाउँदा त त्यही हो, अब निन्द्रा लाग्दैन थियो रातभरि, खाना पनि मजाले रुच्दैन थियो, खालि टेन्सन लाग्ने, टाउको दुख्ने, टाउको फुट्ला जस्तो हुने, त्यस्तै हुन्थ्यो।
तपाईँलाई चाहिँ कसले दबाब दिएर राख्यो? आफ्नै घर परिवारले राखेको थियो?
त्यस्तै अब परिवारले नै अब त सानै छेस्, अब यस्तो त्यस्तो अब नराम्रो भनेर अहिले हुँदैन त्यस्तो भनेर राखेको थियो।
अब कति खानु नखाएको सुतेको पनि अहिलेसम्म छैन राम्ररी।
ओहो, टेन्सनले।
अनि कति मान्छेले पनि भन्नुहुन्थ्यो अब तेरो बुढाले छोडिदियो आउँदैन, धनी मान्छेको नाति हो, कता लग लग भनेर कति मान्छेले भन्नुभयो। यो बाउ बिनाको नानीलाई पनि बाउ नभएको नानी भनेर यताउति खै हरेक थोक भन्नुभएको थियो गाउँको मान्छेले।
ओहो, ए भनेपछि बाउ बिनाको यो नानी कसको कसको पनि भने?
त्यस्तो भन्दाखेरि आफूलाई कति गाउँले, हजुर गाउँको मान्छेले।
ओहो,
अनि त्यस्तो त्यस्तो पनि सुन्दाखेरि आफूलाई झन् रुनु मन लाग्ने थियो। यही गाउँकै मान्छेले भनेको थियो।
त्यस्तो पनि भने है?
हजुर, बाउ हुँदा हुँदै बाउ बिनाको नानी यताउति भनेर, हजुर कसको कसको भनेर पनि भन्नुभयो।
टुरो भयो भन्दै भन्यो होला होइन? जिउँदो टुरा भयो भनेर भन्यो होला। कति बोल्नु मन लाग्थ्यो होला तपाईँलाई, कति याद आउँथ्यो होला होइन?
कति याद आउँथ्यो। अस्ति त थानामा निकाल्छ नै होला, मेरो बुढालाई म कत्रो आशले हेर्न गएको थिएँ र त्यो दिन पनि आउनु भएन थानामा।
त्यतिखेर झन् एकदम रुनुभयो तपाईँ।
हजुर,
अब अहिले जे भइसक्यो अब मिल्नुपर्छ, अब त्यस्तै भनेर
मिल्नुपर्छ भन्दा चाहिँ कसरी मिल्नुपर्छ भने?
मिल्नुपर्छ भन्नाले चाहिँ अब उसलाई व्यवस्था गरिदिने, ऊ आफ्नो गरी खाने, त आफ्नो गरी खाने भन्ने जस्तो।
अनि तपाईँ मान्नु भएन?
मैले मानिनँ,
अनि हजुर।
नमानेरै अनि पछि त्यस्तो भयो।
दर्शकबिन, केही समय अगाडि हामीले सुन्दर हरैचा 11 शान्ति टोल सुकुम्बासीकी निर्मला दनुवार, जो 4 महिनाको सुत्केरी अवस्थामा एकैछिनमा आउँछु भनेर हिँडेका श्रीमान 1.5 महिनासम्म लापत्ता भएको थियो र हामीले उनका श्रीमान हराएको भनेर भिडियो सार्वजनिक गरेका थियौँ।
धन्यवाद त धेरै धेरै नै धन्यवाद छ। अब बोलेर थाहा हुँदैन, आफ्नो मनमा थाहा हुन्छ। जे होस् गुण बिर्सिने छैन, जिन्दगीमा बिर्सिने छैन।
यो गुण चाहिँ जिन्दगीभरि तपाईँले तपाईँलाई त्यस्तो अरू कसैको दबाबले त तपाईँले निर्मला सुर्काइनु भएको होइन नि?
होइन, त्यस्तो दबाबले होइन, कसैको केही दबाब छैन, आफ्नै मन खुसीले हो।
भरे नै घर फर्किन्छु भन्ने मान्छे आज यति यति दिन भइसक्यो आउनुभएको छैन।
आखिर 4 महिने श्रीमती र दुधे छोरा छाडेर श्रीमान मनिष शाह कहाँ फरार भएका थिए भन्ने जिज्ञासा उत्तिकै थियो सबैमा। सुत्केरी श्रीमती भोक भोकै बिजोग अवस्थामा रुँदै श्रीमान खोजिरहेकी थिइन्। यति बेला भने सुत्केरी श्रीमती छाडेर फरार भएका श्रीमान भेटिएको छ। आखिर कहाँ गएका थिए मनिष? 1.5 महिनापछि कसरी भेटियो? कसले गरे निर्मलालाई सहयोग? यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100 प्लस न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। केही समय अगाडि मैले सुन्दर हरैचा 11 शान्ति टोल कि सुकुम्बासी बस्तीको चाहिँ निर्मला दनुवारको केस उठाएका थियौँ। उहाँ चाहिँ 4 महिनाको सुत्केरी अवस्थामा छोडेर श्रीमान चाहिँ गायब हुनुभएको थियो र 1.5 महिनापछि उहाँको श्रीमान मनिष शाह सम्पर्कमा आउनुभएको छ र मनिष शाह चाहिँ 1.5 महिनासम्म कहाँ जानुभयो र आफ्नो सुत्केरी श्रीमतीलाई छोडेर जानुभयो या उहाँलाई चाहिँ कसैले दबाबमा राखिएको थियो भन्ने विषयमा यति बेला हामी निर्मला दनुवारको श्रीमानसँग पनि कुरा गर्नेछौँ र सबैभन्दा पहिला हामी निर्मला बहिनीसँग जोडिनेछौँ। नमस्ते।
नमस्ते। यत्रो दिन भइसक्यो पर्खिँदा पर्खिँदा आउनु भएन भनेर खोज्दै आएको र उसको फ्यामिली आएर मेरो छोरा तँसँग छ, तैँले निकाल्नुपर्छ।
ए, उहाँको फ्यामिलीले त्यसो पनि भने तपाईँलाई?
हजुर, त्यसो पनि भन्नुभयो, तैँले निकाल्नुपर्छ, म मुद्दा हाल्छु, तँलाई थानामा थुन्छु यताउति पनि भन्नुभएको थियो।
ए हजुर।
मैले भनेको थुन्नुहोस्, तर तपाईँको छोरा तपाईँले लुकाउनु भएको छ, निकाल्नुहोस् भनेको, तैँले थुनेको, तैँले राखेको छस् या मारिस् कि कहाँ पठाइस् भनेर पनि भन्नुभएको थियो।
यो तपाईँको काखमा देखिरहेको चाहिँ अहिले 4 महिना 5 महिना पुग्यो नानी, छोरा होइन त?
हजुर हजुर,
4 महिनाको हुँदाखेरि तपाईँको श्रीमान हराउनु भएको थियो, 3 महिनाको हुँदाखेरि हराउनु भएको थियो, भनेपछि अहिले 4.5 महिना भयो।
होइन 3 महिना हुँदाखेरि। हजुर। अब यो साउन 27 गते 5 पुरा लागेर 6 मा टेक्छ।
अनि जस्तै 1.5 महिनासम्म आफ्नो श्रीमान चाहिँ होइन न फोन सम्पर्क छ न केही छ, त्यसरी गायब हुँदाखेरि तपाईँलाई के के भएको थियो, कस्तो कस्तो पीडा भएको थियो? तपाईँको श्रीमान अहिले साथमा हुनुहुन्छ, बताइदिनुहोस् त श्रीमानकै अगाडि। कति रुएर बस्नुभयो होला, कति खाना खानु भएन होला होइन? अनि जस्तै 1.5 महिनासम्म तपाईँ विभिन्न किसिमको यातना सहेर बस्नुभयो, आफ्नै घर परिवारले तपाईँलाई बन्धक बनाए होइन, यति राम्रो श्रीमती यो दुधे बच्चासँग टाढा बनाउन खोज्यो तपाईँलाई है। अनि तपाईँले त्यो बन्धक भएको कोठामा त्यस्तो केही खालको गर्ने कोसिस त गर्नु भएन नि, जस्तै त्यस्तो आत्महत्या हुन्छ नि, विभिन्न सोच्छ नि त मान्छेले।
होइन, त्यस्तो त मैले केही ट्राई गरिनँ, बस आश राखेँ, सधैँभरि र जीवनभरि यो भित्र हुँदैन होला, बाहिर निस्किन्छ भन्ने आश राखेँ, त्यति हो।
हजुर।
त्यही सोचेर बसेँ, अरू त खासै केही सोचिनँ।
ए अँ
त्यस्तो नराम्रो वान स्टेप पनि अगाडि बढिनँ म।
तपाईँ चाहिँ निर्मलालाई चाहिँ एकदमै माया गर्नुहुन्छ।
हजुर हो।
परिवारले छुटाउन खोज्दा पनि तपाईँले चाहिँ अहिले परिवार थानासम्म होइन छलफलहरू भयो, विभिन्न कुरा भयो। हिजो थानामा चाहिँ के भयो?
हिजो थानामा अब त्यही सबैजनाले आफ्नो कुरा राख्नु।
के के भयो हिजो थानामा?
हिजो अब सबैजना आउनुभएको थियो, सबैजनाले अब मैले जे भन्यो त्यही हुने, अब आफ्नो हो भने आफ्नो हुन्छ, होइन भन्यो भने अब चेक त्यस्तो गर्ने भने, तर अब मैले नढाँटी भएको कुरा सबै भने, अनि साथ पनि सपोर्ट गर्नु पऱ्यो। अनि फ्यामिलीले चाहिँ अब त जेसुकै गर्छस् गर, हामीलाई केही नभन्नु भन्नुभयो।
भनेपछि फ्यामिलीले चाहिँ जिन्दगीभरि नआउनु, म हामी बाँचिन्छ भने।
त्यस्तै भन्यो। अब बाउआमा हो, अब बोलाउनु नबोलाउनु उनीहरूको ठाउँमा छ, भन्न चाहिँ त्यस्तो भनेको छ।
अनि त्यस्तो 1.5 महिनासम्म तपाईँलाई चाहिँ यही एरियामा राखेको थियो कि अरू कुनै ठाउँमा राखेको थियो?
यो एरिया होइन, जस बाहिरकै एरिया हो, जस नजिक होइन, टाढै अलिक।
बाहिरको एरिया राखेको। अनि फेरि कसरी चाहिँ उहाँहरूले निकाल्दा तपाईँलाई चाहिँ निकाल्नु भएछ? जस्तै छलफलमा ल्याएछ, कसको दबाबले रहेछ?
राख्न ओर्न त कसले के गरेर राखेको त्यो थाहा छैन, के भनेर ल्याउन चाहिँ अब 15 दिनभित्रमा निकाल्ने ल्याउनु पर्ने भन्नुभयो, अनि लिएर आउनुभएको थियो।
हजुर हजुर हजुर। लिएर आउँदाखेरि तपाईँले चाहिँ फेरि कसैको मोबाइलबाट पनि उहाँ बहिनीलाई सम्पर्क गर्ने कोसिस?
मोबाइलै मलाई अब कसैले नदिने, माग्दा पनि किन चाहियो के गर्ने भन्ने मोबाइलै नदिने, चलाइनँ मैले, मोबाइलै पाइनँ।
हजुर। तपाईँलाई चाहिँ 1.5 महिनासम्म बन्धक बनाएर आफ्नै परिवारले श्रीमतीसँग छुटाउन खोज्दाखेरि फेरि आशा थियो तपाईँ म मेरो श्रीमतीसँग फेरि एक हुन्छु होला जस्तो लाग्थ्यो?
आश त भइहाल्छ नि मनमा, राखेको थियो।
जस्तै अन्तिममा तपाईँ एकैछिनमा आउँछु भनेर निस्किनु भएको थियो अरे घरबाट होइन, त्यसपछि तपाईँले राम्रोसँग बहिनीलाई चाहिँ मलाई यस्तो गरेँ भनी पनि नपाइकन चाहिँ तपाईँ गायब भइसकेपछि होइन, उहाँ बहिनी एकदमै रुनु भएको थियो, एकदमै पीडामा हुनुहुन्थ्यो, सुत्केरी मान्छे न खाना खानुभयो होइन, न त उहाँ सुत्नु भएको थियो।
हजुर
तपाईँले के के सोच्नुभयो त्यतिखेर चाहिँ? अचानक तपाईँ त त्यस्तो अवस्थामा पर्नुभयो नि त,
सोच्न त अब के त्यतिखेर त नानी पनि बिरामी थियो, के भयो होला, बिरामी थियो, भात खान्थ्यो कि खाँदैन थियो, म बेलुका आउँछु भनेर हिँडेको भनेर के के नराम्रो सोच्नुहुन्थ्यो नि अब।
यस्तो एकदमै पीडा भयो तपाईँलाई पनि है।
हजुर।
जस्तै अहिले तपाईँहरू यसरी एक हुन सफल हुनु भएको छ होइन बहिनी, कसरी सफल हुनुभयो त? कसले सहयोग गर्यो? राजनीतिक दलले गरे कि महिला अधिकार कर्मीहरूले गरे कि कसरी सफल हुनुभयो भन्नुहोस् त?
मलाई त महिला अधिकारीहरूले सबैले, खासमा त दिपा दिदी अनि उस त्यो नामै आउँदैन, कल्पना म्याडमहरू अनि विशाल दाई,
सबैले। कल्पना म्याडम। हजुर। विशाल दादा, हजुर हजुर
उनीहरूले गर्दाखेरि चाहिँ मेरो बुढा आज मसँग छ।
छ। यदि उहाँहरू नभएको भए त तपाईँ जिन्दगीभरि तपाईँको श्रीमान देख्न पाउनुहुन्न थियो होइन?
हजुर हजुर
उहाँहरूलाई के हो, कसरी धन्यवाद दिनुहुन्छ जसले तपाईँको चाहिँ टुटिसकेको घरहरू पनि बसाइदिनु भयो होइन? लगभग तपाईँको श्रीमानलाई त गायबै पारिसकेको थियो 1-2 महिना होइन?
हजुर।
उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ?
उहाँलाई अब उहाँहरूले मेरो बुढालाई भेटाइदिनु भयो, त्यसै म खुसी छु।
हजुर,
उहाँहरूको गुण कहिले बिर्सिँदिनँ।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
हामी मनिषसँग जोडिन चाहन्छौँ। मनिषजी, अनि तपाईँको बाबा होइन, परिवारहरू सबैले चाहिँ तपाईँलाई चाहिँ गायब गरिसकेको मान्छे, उहाँ यदि निर्मला बहिनीलाई चाहिँ यदि महिला अधिकार मञ्च होइन र विभिन्न राजनीतिक दलहरू अथवा जनप्रतिनिधिहरूले चाहिँ साथ नदिएको भए यति बेला तपाईँहरू फेरि यसरी एक भएर होइन अगाडि जिन्दगी चाहिँ सुरुवात गर्न पाउनुहुने थिएन होला।
हजुर
र उहाँहरूको चाहिँ कठोर सङ्घर्षपछि तपाईँहरू चाहिँ होइन 1.5 महिनामा एक हुनुभएको छ। पहिला जस्तै फेरि नयाँ तरिकाले जीवन सुरु गर्न सक्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ तपाईँ के भनेर धन्यवाद दिनुहुन्छ जसरी अहिले निर्मलाको न्यायको लागि दिनरात घाम पानी नभनी खट्नुभयो हाम्रो राजनीतिक दलहरू, त्यस्तै गरेर हाम्रो महिला अधिकार मञ्चहरू, महिला अधिकार मञ्चमा काम गर्ने थुप्रै हाम्रो होइन दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ तपाईँ कसरी धन्यवाद दिन चाहनुहुन्छ?
हजुर धन्य।
अनि तपाईँको बच्चा होइन भनेर यो नानीको चाहिँ डिएनए टेस्टसम्म गरियो।
त्यस्तो डिएनए टेस्टहरू केही गरेको छैन, मैले बस स्वीकारेँ, त्यही निर्णय भयो,
हजुर,
त्यही कुरामा निर्णय भयो।
1.5 महिनाभन्दा अगाडि पनि तपाईँलाई पटक पटक यसरी अपहरण गरिएको थियो, अर्थात् घरकै मान्छेले चाहिँ बन्धक बनाइएको थियो भन्थ्यो। कतिपल्ट तपाईँलाई बन्धक बनायो?
एकचोटि चाहिँ उहाँबाट यहाँ म भेट्न आएको छु भनेर जानुभएको थियो, अनि लिएर आउनुभएको थियो।
हजुर,
अर्कोचोटि चाहिँ म आफै सल्लाहले आएको थिएँ अनि फर्केर गएको। एकचोटि चाहिँ लिएर आउनुभएको थियो आफै।
ए उहाँहरू लिएर आउनु भएको थियो। लिएर आएपछि चाहिँ त्यतिखेर चाहिँ के कुरा भएको थियो?
त्यतिखेर अब सल्लाह भयो यस्तो त्यस्तो भने, अनि उहाँ
तिमीले रियल्ली फेरि लास्टमा भनिगर तुच्छ नबनाउने फेरि।
त्यस्तै अब आएको थियो, घरमा लिएर आउनुभयो। अनि घरमा ल्याएपछि अब कुराहरू भयो त्यस्तै परिवार बिचहरू। अनि त्यसपछि ल नि त अब सल्लाह गर्नु के हुन्छ तपाईँहरू पनि, अनि म के हुन्छ सल्लाह गर्नु भने, अनि म जान्छु अहिलेलाई चाहिँ, अनि सल्लाह गर्नु अनि फोन गर्नु भनेर म गएको थिएँ। जस्ट जानु दिनुभएको थियो त्यतिखेर।
खुसी लाग्यो त के मिलमाल मिलाप भयो।
अँ
अब 1.5 महिनापछि नहुँदाखेरिमा नानीको आमालाई त बच्चालाई कस्तो उयो अप्ठ्यारो भइरहेको थियो होइन।
अँ अँ
अब राम्रै पनि भयो, अब खुसी लाग्यो। फेरि फेरि यस्तो पनि नहोस्, अब जीवनसाथी राम्रोसँगले चलोस् हाम्रो त
नहोस् भएर
दिदी, अनि तपाईँले त धेरैपल्ट देखेको पनि भन्नुहुन्थ्यो, उहाँ निर्मला चाहिँ खाना पनि नखाने, रुँदै श्रीमान त्यसरी
भन्थ्यो।
अँ रुन्थ्यो, अँ रुन्थ्यो, कति रुन्थ्यो बिचरा।
गायब भएपछि है।
मेरो श्रीमान कहिले भेट्छ भनेर कति रुइरहेको थियो। हामीले कति सम्झायौँ, त्यसरी नगर, भेट्छ तिम्रो एक न एक दिन तिम्रो श्रीमान फर्केर आउँछ भन्यौँ।
हजुर हजुर। अनि उहाँहरूको परिवारले नै चाहिँ मनिषलाई बन्धक बनाएको थिएछ है, अचम्म लाग्यो होला नि त तपाईँहरूले सुन्दा।
त्यही त अचम्म लाग्यो, हामीलाई पनि अचम्म लाग्यो सुनेर।
हजुर।
के भन्छ भन्नु।
अनि जस्तै यो अहिले महिला अधिकार होइन मञ्च र जनप्रतिनिधिहरू जुन लागेर अहिले फेरि हाम्रो निर्मला बहिनी र मनिष शाहलाई एक बनाएको छ होइन, निर्मलाको न्यायको लागि अनगिन्ती तरिकाले उहाँहरू लड्नुभयो, घाम पानी भोक प्यास नभनिकन, उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ तपाईँहरू?
हजुर,
अब
कसरी धन्यवाद दिनु भन्दाखेरिमा अब उहाँले जीवनसाथी राम्रो पाउनुभयो, अब राम्रो खुसीले बसुन् भनेर अब राम्रो गरी खाउन् भनेर धन्यवाद दिन पऱ्यो नि उहाँलाई।
होइन, त्यो जसले उहाँहरूलाई एक गराउनलाई चाहिँ जस्तै मनिषलाई त लुकाइसकेको हो नि त,
अँ
हजुर, लुकाइसकेको।
तर विभिन्न सोच खोज लगाएर विभिन्न होइन न्यायका ढोकाहरू ढकढकाउने त्यो जुन महिला अधिकार मञ्चहरू हुनुहुन्छ, राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरू नभएको त उहाँ फेरि बहिनी निर्मलाले त उहाँको श्रीमान पाउने थिएन।
हजुर हजुर,
पाउने थिएन।
पाउने थिएन।
अनि उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ?
त्यही त अब हामीले अब के धन्यवाद दिनु पर्दैन, अब धन्य भेटाइदियो भनेर नि के भन्नु अब नि।
अब सबै मिलेर महिलाहरूले अब मिलाइदिनु भयो, जुटाइदिनु भयो, खोजी निन्दा गरिदिनु भयो।
अँ अँ
हजुर,
अब त्यसरी नै उहाँहरूलाई अब उयो धन्यवाद दिन पऱ्यो नि अब त्यो अनुसारले।
भनेपछि उहाँहरूको यो गुण चाहिँ कहिले पनि यो
कहिले पनि
कहिले पनि अब
सुकुम्बासीको पनि बिर्सिने छैन।
बिर्सिँदैन, बिर्सिँदैन।
हुन्छ, यता हाम्रो भाइ केही भन्नुहुन्छ?
होइन, भन्नु त के छ, जस बहिनीले चाहिँ पाउनुभयो धेरै खुसी लाग्यो होइन।
अँ
यस्तै भन्नु त केही छैन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पहल धेरै गरिदिनु भयो,
हजुर।
अँ
त्यही हामी धेरै खुसी छौँ। तपाईँहरूको हात पनि ठुलो छ, त्यही भएर गरिदिनु भयो तपाईँहरूले, नत्र हामीले केही गर्न सक्दैनौँ।
हजुर।
हाम्रो बहिनीको लागि एउटा होइन, गाउँको बहिनीको लागि हामी केही गर्न सक्दैनौँ।
केही गर्नु सक्दैन।
1.5 महिना हराउनु भयो ज्वाइँ, जे भए पनि तर तपाईँहरूले पहल गरिदिनु भयो, 1.5 महिना भएपछि भए पनि घरसम्म ल्याइदिनु भयो।
अँ अँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति मात्रै भन्न चाहन्छु।
ल।